दार्जिलिङ पहाडको रमणीय पर्यटक स्थल जामुनेमा 41 GR का भूतपूर्व सैनिकहरूले धुमधामसँग आफ्नो 62औं स्थापना दिवस पालन गरे। कायर हुनुभन्दा मर्नु राम्रो हो भन्ने स्लोगनलाई लिएर जामुनेमा निङमा शेर्पाको अध्यक्षतामा सम्पन्न कार्यक्रममा प्रमुख अतिथि अनरेरी कप्तान युथ कुमार राई उपस्थित थिए भने विशिष्ट अतिथिहरूमा जीवन थापा, रूपेश गुरुङ, धीरज राई, श्याम कुमार थापा आदि उपस्थित रहेका थिए। यस दिन दार्जिलिङ, खरसाङ, मिरिक, कालिम्पोङ, सिलगढी, तराई डुवर्सदेखि अधिक सङ्ख्यामा भूतपूर्व सैनिक परिवारहरू उपस्थित रहेका थिए। प्रमुख अतिथि युथ कुमार राईले 41 GR 1963 सालमा स्थापित भएको जनाउँदै उनले सिनियर सदस्यहरूलाई सम्मान गर्ने साथै 41 GR का परिवारहरूलाई एकजुट गराउने कार्यक्रम गरिएको पनि अवगत गराएका छन्।
हाम्रो बुहारी विकास भाइ साथै बुहारी आनन्द भाइ साथै बुहारी आनन्द सुब्बा भाइ साथै बुहारी र यता छिरिङ भाइ साथै बुहारी, यहाँ हाम्रा दिपेन भाइ साथै बुहारी।
Welcome.
ताली।
सतीशज्यूलाई प्रदान गर्नुहुँदैछ र सबैले सतीशज्यूको लागि एउटा अवकाश प्राप्त जिन्दगीलाई खुसीको निम्ति यो ताली गरिदिनु होला र सबैलाई धन्यवाद।
नमस्कार सबैजनामा, एकदम दर्शकवृन्दहरूलाई नमस्कार। हामी 41 GR का भेटरेन्सहरू हौँ। यहाँ अब 2021 सालदेखि हाम्रो 41 GR, 41 GR भनेको मतलब Fourth Battalion the First Gorkha Rifle। र हामीले जब हामी पेन्सन आउँछौँ, हामीलाई युनिटबाट हामी जब छोडेर आउँछौँ, युनिटलाई हामीले बिर्सेको छैनौँ। हाम्रो युनिट 1963 सालमा उत्पत्ति भएको हो, सेकेन्ड उत्पत्ति। त्यसले गर्दाखेरि जब हाम्रो 1 जनवरी 1963मा उत्पत्ति भएर हामी चल्दै आउँदैछ, अझै पनि छ पल्टन। र यो राइजिङ डे चाहिँ हामीले यस कारणले मनाउँछौँ कि हामीले पल्टनलाई अझैसम्म बिर्सेको छैन, हामी पल्टनसँग छौँ भन्ने चाहिँ हामी जानकारी दिन चाहन्छौँ। साथै जति पनि हाम्रो भूतपूर्व 41 GR का भूतपूर्वहरू छन्, उहाँहरूलाई आह्वान गर्छु कि उहाँहरू पनि यो देखेर चाहिँ तपाईँहरू हामीसँग सम्मिलित हुनुहोस्, तपाईँहरूको परिवार पनि लिएर आउनुहोस्। साथसाथमा जो हाम्रो भूतपूर्व सैनिकको स्वर्गवास भए उहाँहरूको फ्यामिली छ, त्यो फ्यामिलीहरू पनि जति पनि छ परिवारहरू, उहाँहरू पनि आएर यसमा सम्मिलित हुनुहोस्, मेम्बरसिप लिनुहोस्। र यसरी भव्य रूपमा हामीले सधैँ नै सधैँ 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 नै यसरी 1 जनवरी हाम्रो यो जन्म उत्सव मनाउँ भन्ने हामी उद्देश्य लिएर चाहिँ यो जन्म उत्सव राइजिङ डे चाहिँ हामी मनाउने गर्छौँ। र अझै आउने दिनहरूमा अझै भव्य रूपमा जग्गा जग्गामा गएर योपालि हामी पहिला सुरु हामीले सिलगढीमा मनायौँ, त्यसको बादमा कालिम्पोङमा मनायौँ, अहिले दार्जिलिङमा मनाउँदै 2021 सालदेखि हामीले सुरु गरेको हो। अहिले एकदमै हामीले भव्य रूपमा जाँदैछौँ। र यो हिमाली च्यानल जो छ, तपाईँले हामीले साथ दिनुभएको छ, हिमाली च्यानललाई पनि हामी एकदमै बस्नुभएका हाम्रा दर्शकवृन्दहरू छन्, साथै 41 GR काहरू छन् अनि अरू युनिटका अरू पल्टनहरूका छन्, उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिँदछु।
हजुर, आजको दिन चाहिँ तपाईँहरूको के के कार्यक्रमहरू चाहिँ विशेष अब सम्मानको कार्यक्रमहरू, सम्बर्धना यस्तो के?
यसमा हामीले हाम्रो जति पनि बुजुर्गहरू छ, सिनियर भेटरेन्सहरू छ, उहाँहरूलाई हामीले प्रशस्ति स्मृति चिन्ह पनि प्रदान गऱ्यौँ। अनि अब गाउँघरका हामीले जस्तै हामीले यो गाउँका जति पनि गायकहरू छ, कलाकारहरू छ, उहाँहरूलाई पनि निम्ताएर हामीले उहाँहरूलाई उहाँहरूको योग्य अनुसार हामीले गाउनु लगायौँ, गीत गाउनु लगायौँ, नाच्न लगायौँ। र यसरी नै हामी 41 GR चाहिँ अझै पनि हामी लाइक छौँ। र हाम्रो 41 GR का जति पनि शहीदहरू छ, हामी संवेदना प्रकट गर्दै जति पनि 41 GR मात्र नभएर सम्पूर्ण यो हिलको दार्जिलिङ तराई डुवर्सको शहीदहरू छ, उहाँहरूलाई पनि हामीले नमन गर्दै उहाँहरूलाई उहाँहरूको परिवारसँग संवेदना प्रकट गर्दै यो राइजिङ डेको दिन चाहिँ हामी सबै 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 यो च्यानल मार्फत
स्टप नगर्नुहोस् ल, तपाईँ अलिक पर गएर उयो गर्नुहोस् ल।
धन्यवाद दिँदछु।
अलिक।